मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यस कारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन।
आफूमाथि आरोप लाग्दा र अरूमाथि आरोप लाग्दा रविले देखाएका दुई चरित्रले उनी यसमा मुछिएका छन् भन्ने थप स्पष्ट हुन्छ। ढाकछोप गर्दै गर्दा रवि अब थाक्ने अवस्थामा छन्, तर हार्न चाहँदैनन्। फलत बिग्रिएको घडीले पनि दिनमा दुई पटक सही समय दिने कुरामा दुई मत छैन। तर गृहमन्त्री रवि लामिछानेको समय बिग्रिएको घडीभन्दा पनि खराब चलिरहेको छ।
मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
यही विषयलाई उठाएर काङ्ग्रेसले निरन्तर रविको राजीनामा मागिरहेको छ। शुक्रबार संसदमा बवालै मचियो। महिनौपछि रविलाई बोल्न दिन काङ्ग्रेस तयार हुँदा सत्ता पक्षले दिएन।